अक्षरलाई वर्ण भनिन्छ है, वर्णमाला भनिन्छ भने हो, अक्षरको माला। क ख भनेको अक्षर हो, अ आ उ इ उ भनेको के हो? हो, वर्ण र व्यञ्जन। व्यञ्जन भनेको अ आ इ ई उ यो व्यञ्जन भयो। वर्ण भनेको क ख ग घ योदेखि ज्ञसम्म वर्ण। त्यो वर्णमा कति छन् त भन्दा 36वटा अक्षर छन्। हो, त्यही 36 वर्ण भनेको हो। चार जात भनेको जरायुज, उद्भिज, अण्डज, स्वेदज, आत्मज। उद्भिज, अण्डज, स्वेदज, आत्मज। उद्भिज भनेको आफै उत्पन्न हुने, जसै गरेर भ्याउतो अर्थात् कुनै माछा इत्यादि पानी बग्दै बग्दै गयो इत्यादिमा आफै पलाउँछन्, पलाउँछ पलाउँदैन। अहिले केही छैन, यहाँ बर्खा लाग्यो भने घोली भयो माछा पलाउँछ, उद्भिज है। अनि अर्को चाहिँ जरायुज भनेको त्यसै आफै पलाउने मध्येको के भयो, एउटा त्यो भयो। अर्को के पलाउँछ त भन्दा आफै उम्रिने जुम्रा। जुम्रा पनि एउटा जात भयो, जुम्रा, उपियाँ, उडुस है, त्यो पनि के भयो, जात हो कि होइन? के बिउ छर्नुपर्छ कि यसलाई के हुन्छ टाउकामा आफै उम्रिन्छ उम्रिन्न? ए 15-20 दिन जति यसो तेल लाएर यसो केही नगर्नुहोस् त लिखा पर्न थाल्छ, अनि जुम्रा पला पलाइन हो। त्यो आफै उत्पन्न हुने एउटा जात। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने चराहरू, परेवा, त्यसै गरेर ढुकुर है, कुखुरा इत्यादि। अनि अर्को स्वेदज भनेको अर्को फेरि के त भन्दा जरायुज भनेको उद्भिज, रियालबाट पनि, कसैको रियाल इत्यादिबाट पनि हुन्छन्। जस्तै शङ्खे किरा हिँड्छ नि, आफैबाट पलाउँदै पलाउँदै जान्छ इत्यादि। जरायुज अर्थात् अण्डज, उद्भिज, स्वेदज भनेको के त भन्दा आफैबाट उत्पन्न हुने, आत्मज भनेको आत्माबाट आउने, जस्तै गरेर छोराछोरी हुन्छन् हुँदैनन्। अर्को दुध चुसाउने, यसरी भने पनि भयो, दुध चुसाउने, अन्डा पार्ने, आफै उत्पन्न हुने र रियालबाट इत्यादिबाट उत्पन्न हुने हो, त्यसरी भनौँ। जुकाहरू इत्यादि आफै पलाउँछन्, त्यस्तै। त्यसै गरेर बताउँदै जानुभयो चार जात 36 वर्ण भनेको 36वटा अक्षर हुन्, यति हो चार जात 36 वर्ण। अरू जातको निके बाहुन जात, क्षेत्रीय जात, कुनै जात केही पनि होइन नि, जातै होइन। यिनी त के हुन् त भन्दा कार्य क्षमताको आधारमा उपसचिव, सचिव, खरिदार, सुब्बा भनेको जस्तो हो। यो जो पनि भन्न सक्दछ। बुझ्नुभयो कति राम्रो कुरा। यो बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेको जस्तै के रहेछ त भन्दा यो त कार्य विभाजन गरेको आधारमा बोलिएका के रहेछन् त भन्दा नामहरू रहेछन्, आधारहरू रहेछन्। गाडी चलाउनेलाई ड्राइभर भनिन्छ, प्लेन चलाउनेलाई पाइलट भनिन्छ, त्यसै गरेर अर्को पढाउनेलाई शिक्षक भनिन्छ, खाना बनाउनेलाई भान्से भनिन्छ है, पूजा गर्नेलाई पुजारी भनिन्छ। यो कामको आधारमा भयो भएन? त्यो पुजारीले भोलि गएर प्लेन चलायो भने त्यसलाई फेरि पाइलट भन्छन् भन्दैनन्? हो, त्यसै कारणले कर्म, गुण कर्म विभाग छ, गुणमा रहनु पर्यो र प्रत्येक कर्म अनुसारको अनुशासन हुन्छ। अनुशासन रहित कर्मबाट फेरि त्यो नाम कहलिन्न। ब्राह्मण भइकन के गर्नु पर्यो त भन्दा ब्राह्मणको संस्कारमा रहनु पर्यो, संस्कारी ब्राह्मण हुनु पर्यो। कुसंस्कारी छैन भने त त्यसलाई के को ब्राह्मण भन्नु, कामै छैन, अर्थै छैन, त्यसलाई संस्कार छैन, केही छैन, कसो छैन, त्यत्तिकै बाहुन भइन्छ। नाक ठुलो छ, चुच्चे परे नाक छ भन्दै म बाहुन हुँ भन्दै ओहो भुइँमा न भाँडामा त्यसै कसले मानिदिने हो र त्यहाँ? नजिकै आउनेलाई अँ अँ भन्दै अलि पर गरे यस्ता नि बाहुन हुँदो रहेछन्, हेर हेर बिहानै उज्यालो नहुँदै टाउको खुट्टो खुट्टो टाउकोमा बनाउन आएको, हेर हेर धोक्न आएको भन्लान् नि। त्यस्तालाई के को बाहुन भन्ने हुन्छ नि त कहीँ। ब्राह्मण बाहुन भन्ने त जे भने जसलाई भने नि भयो, ब्राह्मण नभन्नु। ब्राह्मण त कसलाई भन्नु, संस्कारी हुनुपर्छ। संस्कार र वेदको आचरण पालना गरेको हुनुपर्दछ, बल्ल ब्राह्मण भइन्छ है। हो, त्यसै गरिसके पछाडि अति के भन्नु त भन्दा त्वदीय भाल फलके वर्णाः सर्वे भयक्षिता, सबै वर्णहरू तिम्रो निधारमा लेखिएका सबै भाग्यहरू मैले पढेँ। तत्र नैवास्थिते पुत्रं सुखं सप्तस्तु जन्मसु। मैले के गरेँ त भन्दा तत्र त्यहाँ नैवास्ति अह रहेनछ, ते भनेको त्यो ठाउँमा तिम्रो पुत्र सुखम सप्तस्तु जन्मसु, 7 जन्मसम्म तिम्रो पुत्र रहेनछु बाबु, के गरौँ मैले। त्यति मात्रै नभएर अझै भन्नुहुन्छ इत्याकर्ण हरेर वाक्यम वज्र निर्घात निष्ठुरम सपपात मही पृष्ठे छिन्न मूल इव द्रुमः।
प्रकारको वज्रले हानिसके पछाडि, मान्छेलाई वचनको वज्रले हानिसके पछाडि बेला बेला खुकुरीले बन्दुकले हानिरहनु पर्दैन नि त। यो त पिटे जस्तै त भयो त के अरे, यति ठुलो गएर वज्रले मारे जस्तो भएन। ए बाबु अहिले बल्ल छोरो पाम्ला भनेर गएको सुदेव नाम गरेको ब्राह्मण दृढधन्व राजा पूर्वजन्मको गाथा हो यो है। दृढधन्व राजाको पूर्वजन्मको गाथा कसले बताउँदै हुनुहुन्छ त भन्दा वाल्मीकिले। तिम्रो पूर्वजन्मको कथन भन्छु मैले, सुन। पूर्वजन्ममा तिमीले ध्यान गर्यौ, ध्यान गरिसके पछाडि हरिले यसो भन्नुभयो भनेर बताउँदै हुनुहुन्छ। जसमा वज्र हाने जस्तो भयो, टाउकोमा भुमरी चले जस्तो भयो, साह्रै चिन्तित हुन लाउनु भयो सुदेव नाम गरेको ब्राह्मण। लौ न भगवान्, के गरेछु, कसो गरेछु, मैले कति पाप गरेछु, कति के कर्म गरेछु, मेरो सन्तान पाप भनेर व्रत बसेको, ध्यान गरेको, आराधना गरेको, आज सन्तान पनि नपाउने मैले अहिले मात्रै नभएर सातै जन्मसम्म मेरो सन्तान छैन अरे। अब कसलाई पिर नलाग्ने? यही जुनीमा छोरो पाम्ला भनेको सात जुनी पाउनुहोस् भन्ने त के चाहियो है? ए बाबु के गर्ने होला काका भन्दा यो त सात जुनीसम्म पनि दुई पैसा पनि दिन्न भनेको कसैले के गर्ने? ए बाबु छैन बा भनेर फर्काउनु छुट्टै कुरो हुन्छ। ए साउ तपाईँसँग त पैसा छ अरे, लौ न हजुर मधेस जाम भनेको 2 रुपियाँ गाडी भाडा भएन दिनुहुन्छ कि? यसो बाली नाली लगाम भनेको भएभरिको बिउपल सबै सकिएछ, घरमा अन्न सकिएछ सबै, त्यही धान कुटेछन् खाएछन्, यसो धानको बिउ दिनुहुन्थ्यो कि आएको, अहिले त के सात जुनीसम्म त मलाई दिन्न भन्नु र छैन भन्नु र, ए बाबु तेरो भाग्यमा धान रोप्नु रहेनछ, अह छैन तेरो भाग्यमा भन्नु, त्यस्तै भयो। ए बाबु अहिले मात्रै नभएर सात जुनीसम्म तिमीलाई सन्तान छैन, मलाई के गर्छौ त कसो गर्छौ बाबु, चिन्ताको विषय भन्नु। वज्र निर्घात निष्ठुरमति निष्ठुरी भए, अर्थात् अति निश्चित भएर अति चिन्तित भएर वज्र लागेको जस्तो वचन रूपी वज्र सुनिसके पछाडि सपपात मही पृष्ठ छिन्न मूल इव द्रुम। द्रुम भनेको घाँस, झार पात, द्रुम इव जसै गरेर छिन्न मूलम भनेको त्यो घाँस काटिन्छ नि, घाँस काटिसकेपछि ओइलाउँछ ओइलाउँदैन? ओइलाउँछ। सिस्नो देख्नु भएको छ छैन? सिस्नो ओइलाउँछ नि, यसो लुत्रुक्क पर्छ यस्तै, यो त हो फेन्ट भयो जस्तो, मुर्छा परे जस्तो। तत्पश्चातमा चाहिँ मै पपात मही पृष्ठे के गर्नुभयो त भन्दा भुइँमा पल्टिए वज्रले हाने जस्तै गरेर अति सुदेव ब्राह्मण के गरे, मही पृष्ठे छिन्ने मूलम इदेव द्रुमम, अति वज्र लागेको फेद छिनालेको अर्थात् काटेको सिस्नो जस्तो लरक्क लुरुक परे भएर, डौँडी भन्छन्, न्युरो पनि भन्छन् नि, त्यो पनि मऱ्यो भने के हुन्छ, लुत्रुक्क परे यस्तै लुलो लुलो भनेर ढले भुइँमा। तत्पश्चातमा गएर पृथ्वी तलमा अत्यन्तै पछारिए। तत्पश्चातमा अति चिन्ता लाग्यो। इव द्रुमः घाँस पछारिए जस्तै गरेर ढर्लक्कै पल्टे। एक त एउटा पीरले गएको सन्तान भएन, लौ म सन्तानको बाउ हुन पाइनँ, भाग्यमा मेरो सन्तान लेखेको रहेनछ कि क्या हो, मेरो भाग्यमा सन्तान किन भएन, यदि सन्तान हुन्थ्यो भने चाहिँ मैले किन पाइनँ, मैले कुधर्म गरेँ कि मैले अधर्म गरेँ कि मैले पाप गरेँ कि भगवानको प्राप्ति गरिसके पछाडि पनि सन्तान नपाउनु चिन्तित भएको। तत्पश्चातमा पतिम पतितमालोक्य, आलोक्य भनेको विचार गरेर, पति भनेको श्रीमान, आफ्नो श्रीमान ढ्वाङ पछारिएको देखिसके पछाडि, आलोक्य भनेको देखिसके पछाडि प्रमदा अत्यन्त दुखिता, प्रमदा भनेको पत्नी अति दुखित भइन्, अति चिन्तित भइन्, अत्यन्तै दुखी भइन्। पश्यन्ति स्वामिनं पुत्रं पुत्रस्पृहा शून्यमरुरुदत। तत्पश्चातमा चाहिँ के गरिन् त भन्दा पछारिएका पतिको पाउमा शिर राख्दै मुक्काले आफ्नो छातीमा हान्दै हे भगवान हे प्रभु भन्दै रुन थालिन् पत्नी पनि है। अति सुन्दर पत्नी थिइन्, ज्ञानी थिइन्, धर्मात्मी थिइन्। तिनी पत्नी पनि पतिको दुःख देखेर, पति भुइँमा पछारिएको देखेर धुरु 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 रुन थालिन्। पश्चात धैर्यं समालभ्य सावोचत पतितं पतिं उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वचः। हे स्वामी, हे मेरो पतिदेव, हे मेरो पतिदेव, हजुर उठ्नुहोस् उठ्नुहोस्, उठिबक्स्योस् मेरो प्रभु, हजुर उठिबक्स्योस्, जसरी पनि हजुर उठ्नुहोस्, किन हजुर निदाउनु जस्तो गर्नुभएको छ, उठ्नुहोस् न उठ्नुहोस्, हाय मेरो पतिदेव हाय, उठ्नुहोस् न उठ्नुहोस्, हजुर बिना संसार शून्य छ, म कहाँ जाउँला, मैले कसलाई पति बनाउला, कसलाई पति भनौला, कोसँग म रमाउला, कसले मलाई माया गर्ला, हे मेरी अर्थात् देवी भनेर कसले मलाई माया गर्ला, उठ्नुहोस् न हजुर उठ्नुहोस् भनेर श्रीमान वृद्ध कसलाई पिर नलाग्ने, आफ्नो श्रीमान मरे जस्तै मूर्छा परेर ढले। श्रीमतीलाई दुःख लाग्ने नलाग्ने, कसकी श्रीमती दुखी नहुने, सबै दुखी हुन्छ। साह्रै चिन्तित बनिन् भएर अति दुखी बनिन्। अति दुखी बनिसके पछाडि विधात्रा लिखितं भाले तल्लभेत सुखासुखम किम करोति रमानाथ स्वकृतं भुञ्जते नरः। ब्रह्माले निधारमा जो दुःख लेखिदिनु भएको छ, कठै भरै भाग्य त छैटीका दिनमा भाग्यले पनि मेरो निधारमा लेख्ने बेलामा यस्तै कर्म लेखेछन्, यस्तो पति पर्नु परेको, यस्तो छोरो पर्नु परेको, यो दैव भगवान जिन्दगीभरि ऋणी भएर बस्नु परेको, के लेखेछन् कुन्नी निधारमा पनि मेरो त निधारमा भाग्य लेखिन्छन् कि क्या। कहिले कहिले हुन्छ होला नि त, जे हुँदा पनि सन टन्नै हुँदा एउटो पुगेन भने त्यही भनेर भगवान्लाई गाली गरिरहन्छन्, हे विधाता हे ब्रह्माजी भन्दै। त्यस कारणले छैन भनेर पिर नगर्नु है, भगवानको दोष होइन। पत्रम नैव यदा करीरविटपे दोषो वसन्तस्य किम नो लोकोप्यलोभते यदि दिवा दोष यदि दिवा सूर्यस्य किम दोषणम है, बुझ्नुभयो? पत्रम नैव यदा करीरविटपे दोषो वसन्तस्य किम न लोकोप्यलोभते यदि दिवा सूर्यस्य किम दोषणम। के को दोष? पत्र यदि छैन भने चैत वैशाखका बेलामा रुखमा पात लाग्दैन, यो सूर्यको के दोष? आफै पात झर्ने समय होइन, सूर्यलाई के को दोष दिनु? यो सूर्यले खालि घाम लाएर यो सुकेर सबै पात खसेर, पात नखसे त अर्को कहाँबाट पलाउँछ है। त्यसै गरेर अर्को चाहिँ दिउँसोमा अर्थात् वसन्तको के दोष, वसन्त ऋतुको के दोष? पात नपलाएपछि, अर्थात् पात नहुँदा रुखमा, रुखका पातभरि झर्छन् त वसन्त ऋतुको के दोष? यदि नोलुको पेलो भते यदि दिवा सूर्यस्य किम दोषणम। के भन्छ अर्को दिउँसोमा नदेख्नेवाला हुन्छ नि, लाटो कोसेरो कि के अरे, उल्लु के हो? उल्लु हो, लाटो कोसेरो के हो? लाटो कोसेरो है, दिउँसोमा देख्दैन। त्यसले दिउँसोमा देख्दैन भनेर सूर्यको के दोष? सूर्यलाई दोष दिएर हुन्छ? यो सूर्यले दुनियाँलाई उज्यालो देखाइदिने, यो लाटो कोसेरोलाई नदेखाउने भनेर के को दोष है? त्यो भएको हुनाले दोष नदेखाउनु, त्यो नहुनु। यत विधिना ललाट लिखितम तन्मार्जितम कक्षमा, जुन भाग्यमा लेखेको छ त्यो कसैले पनि मेटाउन सक्दैन। ब्रह्माजीले विधाता लिखितम भाले तल्लभेत सुखा सुखम किम करोति रमानाथ स्वीकृतम स्वकृतम भुञ्जते नरः। आफूले गरेको कर्मको फल भोग्दछ। ब्रह्माले निधारमा जे लेखिदिए त्यही हुने हो। भाग्यमा जे छ पूर्व जन्ममा गरेको कर्मको फल यो जुनीमा भोग्ने हो। त्यस कारणले केही छैन, कसैले केही दिएन, केही भएन, कसो भएन भनेर चिन्तित हुने कुनै आधारै छैन, कुनै आधार छैन। तसर्थ हामी के हुनुपर्दछ त भन्दा भगवान्प्रति लागिरहनु हुन्छ हुन्न त्यो छोडिदिनुहोस्। गर्नुपर्ने के हुनुपर्ने के भन्ने बुझ्नु, जीवनलाई परम पवित्रताको साथमा लानु। छैन भनेर नरुनु, छ भन्दैमा नआत्तिनु, छैन भन्दैमा नआत्तिनु, छ भन्दैमा नमात्तिनु भन्छन् नि हो। आत्तिन र मात्तिन हुन्न, मात्तिए पनि बर्बाद हुन्छ, आत्तिए पनि बर्बाद हुन्छ। लौ लौ ढिलो भयो भनेर बेसरी दौड्ने बेला झन् ठेस लाएर लोट्यो भने के हुन्छ? हो, आनन्दले चल्दै चल्दै जानु। कछुवाको गतिमा भए पनि रफ्तार एउटै तरिकाले अगाडि बढाउनु। आध्यात्मको रफ्तार होस् या ध्यानको रफ्तार होस् या पूजन आराधनाको रफ्तार होस्, भगवानको प्राप्ति भयो भनेर एक मिनटमा भगवान पाउँछु भनेर के गर्नु भन्दा सासै रोकेर बसेर भोलि होइन, बिस्तारै बिस्तारै कर्म गर्दै जानुहोस्। सत्कर्मको प्रभावले तपाईँलाई त्यो फल प्राप्ति गर्दछ, अर्थात् दिन्छ जुन हजुरको लागि योग्य छ। अभाग्य संकृतोद्योगो मुमुर्षोरिव भेषजं तस्य सर्वे भवेद्व्यर्थं यस्य देवमदक्षिणम्। बताउँदै जानुभयो, के भन्नुहुन्छ त भन्दा यो संसार चराचर जगत यस्तै रहेछ। अभागीको के रहेछ त? अभाग्यस्य कृतोद्योग हो। अभागीको त उद्योग अर्थात् भाग्यै नभएकाले गरेको उद्यम जति जे गरे पनि के हुने रहेछ त भन्दा मर्न लागेकालाई औषधि जस्तै हुँदो रहेछ। अब मर्न लागेका मान्छेलाई औषधि खुवाएर के अर्थ है? मुमुरुषिरिव भेषजम भन्न लाउनु भयो।
तत सर्वे भवेद व्यर्थम तस्य दैव मदक्षणम। जसको भाग्य अर्थात् दायाँ छैन त्यसको सबै काम के हुने रहेछन् त भन्दा व्यर्थ त भनेको व्यर्थ हुने रहेछ। भाग्य दाहिने हुन् भनेर भन्छन् नि, त्यो भएर तपाईँले आशीर्वाद दिने बेला भन्ने गर्नुभएको छ, प्रसङ्ग आइहाल्यो भनौँ है त। टिका लगाइदिँदा, दसैँमा अक्षता लगाइदिँदा, आशीर्वाद दिँदा कसैले ढोक दिने बेलामा बुढाबुढी बाआमाले अझै पनि भन्नुहुन्छ होला, के भन्नुहुन्छ आशीर्वाद दिने बेलामा? राम्रो होस्, तेरो भिसा लागोस्, पढेस् पास होस् भन्छ नि, के भन्छन्? जानेका विद्वान रहेछन् भने यसरी आशीर्वाद दिन्छन्, मात्र थोरै शब्दमा मिठो आशीर्वाद। ईश्वर दाहिना रहून्, अष्टचिरञ्जीवीले रक्षा गरून्, भगवानले कल्याण गरून्, शुभ आशीर्वाद। सकित गयो। ईश्वर कहाँ रहून्? दाहिना रहून्। हो, भगवान दाहिना भएनन् भने के हुन्छ त भन्दा शोभा दिँदैन। त्यो भएको हुनाले पतिलाई दाहिने राखिन्छ, पति परमेश्वर भनेर। फोटो खिच्ने बेला नि ओहो भगवान भगवान यो फोटो डिलिट गर, डिलिट गर, आउनुहोस् यता भनेर श्रीमानलाई दाहिने हाततिर राखेर फोटो खिच्ने गरिरहेको छ छैन होला नि त। पति परमेश्वर, पत्नी फेरि परमेश्वरी। पूजा गर्न बस्ने बेला आऊ आऊ आऊ, कहाँ तिमी देब्रेतिर होइन, तिमी त दाहिनेतिर, श्रीमतीलाई दाहिनेतिर राखेर पूजा गर्ने। हे देवी हे लक्ष्मी तिमी दाहिने बस। हो, पालै पालो। ए हामी त देब्रेतिर बस्ने अरे, लोग्ने मान्छे मात्र देवता अरे, दाहिने बस्ने अरे, फेरि पूजा गर्ने बेला श्रीमतीलाई राख्छ। हामीलाई कति माया गरेको हाम्रो धर्मले भनेर कसैले भनेको छ? छैन। विभेद धर्ममा महिला पुरुषमा विभेद पटक्कै पनि छैन। यति तपाईँको हाम्रो सर्वसुलभ धर्म छ, हाम्रो सत्य वैदिक सनातन धर्म अति सर्वसुलभ छ, अति सहज छ, धेरै सहज। अरू त अरू व्रतै बस्नु पर्यो भने पनि व्रत बस्दा ए भगवान व्रत बस्नु पर्यो भन्दा ल त नि बा पानी पनि नखाएर व्रत बस, सास मात्र फेर व्रत बस है भन्नुहुन्छ। सकिन के गर्ने होला भगवान, मलाई त केही न केही त खान पर्छ, ल बाबु त्यसो भए एक गिलास जल खा, होइन एक गिलास पानीले पनि पुगेन भन्दा लौ त नि 2-3 गिलास जति खाए खा, पानी खा, अरू नखाए जल आएर व्रत बस। भगवान्ले भन्नुभएको। ल हेर्नुहोस् त है, यो पानी खाएर पनि सकिन भन्दा के खान्छस् त, तरल त अर्को थप। त्यसो भए शरीरलाई कष्ट नहुने सद्य शक्ति करी पयः, सद्य शक्ति करी पय, सद्य शक्ति हरा तुण्डी, सद्य शक्ति करी बच, सद्य शक्ति हरा नारी भनेको छ। सद्य शक्ति हरा नारी, सद्य शक्ति करी पय, सद्य शक्ति हरा तुण्डी, सद्य शक्ति करी बचः। नारीले तुरुन्तै शक्ति हरण गरिदिन्छन्, त्यसै गरेर छिट्टै तुरुन्तै शक्ति दिन्छ दुधले है। तुण्डी भनेको गोलकाँक्री भन्छन् नि, थाहा छ गोलकाँक्री भनेको थाहा छ? त्यसले शक्ति हरण गरिदिन्छ, त्यो गोलकाँक्री नखानु। त्यसै गरेर सद्य शक्ति करी बचह, मिठो बोली बोल्यो भने पनि शक्ति दिन्छ, मिठो बोली बोल्नु। त्यो भएको हुनाले त्यो भनेको हो। अब के गर्नु त भन्दा सद्य शक्ति करी पयह देवी दुध खाऊ। त्यसो भए दुध खान पनि सकिन भन्दा ठिकै छ, बिहान दुध खाऊ, बेलुकी सत्रमा सन्ध्या पूजा सकिसक्यो भने एउटा फल खाऊ, त्यो पनि सक्दिनँ भने जे खाए खाऊ, तर मनमा हरिको नाम चाहिँ ल्याऊ है ल्याऊ अरे। त्यस्तो शैली हाम्रो धर्म कसले देखेछ, थाहा छ कसैलाई? हो, त्यस कारणले सत्य वैदिक सनातन धर्म हाम्रो अत्यन्तै आस्थाको केन्द्र हो, आस्थाको धरोहर हो। हरि हो आत्मा ज्ञान हामीले पाएको सनातन धर्म हो। आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। सनातन धर्म छोडी मनको चल्ती,
सनातन धर्म छोडी मनको
दुनियाँको नचाहिँदो धम्की। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा ज्ञान हामीले पाएको सनातन धर्म। असुरले नजान्दामा चढ्नु पर्यो सुली,
असुरले नजान्दामा चढ्नु पर्यो सुली।
स्वधर्मको शङ्ख फुकी चढाउ हिमाल चुली। आत्मा ज्ञान हामीले पाएको सनातन धर्म, आत्मा
ज्ञान हामीले पाएको सनातन धर्म।
हरे सनातन धर्म, हरे सनातन धर्म, हरे सनातन धर्म।
जय बोलो गोविन्द भगवानको, आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। यसै गरी यो सत्य वैदिक सनातन धर्म के छ त भन्दा हाम्रो लागि परोपकारी छ, परोपकारी छ। यसरी बुझौँ, भगवान्ले दिनु भएन छैन भने चाहिँ नरुनु, छ भन्दैमा धेरै नहौसिनु। अभाग्यस्य कृतोद्योग हो मुमुर्ष्यो रिव भेषजं तस्य सर्वे भवेद् व्यर्थं यस्य दैवम् अदक्षिणम्। बताउनु भयो, भगवान्ले नदिएको कुरामा जसको भाग्यमा छैन भने, जसको भाग्यमा दाहिने देवता छैनन् भने चाहिँ के हुँदो रहेछ? व्यर्थ हुँदो रहेछ। देवता दाहिने हुन् भनेको त्यही भएर भगवान् दाहिना रहून्, ईश्वर सधैँ दाहिना रहून्, अष्ट चिरञ्जीवीले रक्षा गरून्, कहिले पनि तिमीलाई रोग व्याधि इत्यादि नलागोस्। अष्ट चिरञ्जीवीले तिम्रो राम्रो गरिदिउनु बाबु, कहिले रोग नलागोस्, कहिले दुःख नहोस्, भगवान् सधैँभरि दाहिने बसुन्। त्यो भएको हुनाले के गर्नु त भन्दा कहिले हात छेउ आउने बेला पनि दाहिनेतिर यसो गर्ने होइन, देब्रेतिर यसो गर्नु। हात छेउ गर्दा यस्तो देब्रेतिर गरेर लक्ष्मी नारायण भन्नु, भगवान्को नाम लिनु। अनि बाटोमा हिँड्दैछ भने के गर्नु? थुक्नु पर्यो। कता थुक्ने? दाहिनेतिर, ओहो देवताको ठाउँ हो, देब्रेतिर थुक्नु। यताबाट जाँदा देब्रे, उताबाट आउँदा पनि देब्रे, आफ्नो देब्रे हात जता छ त्यतैतिर थुक्नै परेछ भने पनि त्यतै है। त्यसै गरेर अनि केही कुरा अर्पण गर्दा पनि दाहिनेतिरबाट अर्पण गर्नु, देवतालाई दाहिने हातले अर्पण गर्नु, देब्रे हातले कसैलाई केही पनि नदिनु। देब्रे हात के हो त भन्दा देवता प्रतिको भाग पर्दैन। यो शरीरमा दुईटा भाग छ छैन? छ दाहिने आँखा हो, दाहिने आँखा र देब्रे आँखा। त्यसै गरेर यो शरीरभित्र भएको दाहिने हात र देब्रे हात, दाहिने खुट्टा र देब्रे खुट्टा सधैँभरि अगाडि पहिलो पाउ राख्ने बेलामा दाहिने पाउ अगाडि सर्छ होला नि, कि देब्रे सर्छ कुनि? आजसम्म थाहा पाइएको छैन, भोलिबाट ख्याल गरौँला नि त, कुन पाइलो अगाडि जाँदो रहेछ कुनी। गुरुले भन्नुभयो दाहिनेतिर देवता हुन्छन् भनेर। अब भोलिबाट हिँड्ने बेलामा चाहिँ पहिले दाहिने खुट्टो, तपाईँले विश्वास गर्नुहोला र ख्याल गर्नुहोला, दाहिने प्रधान हुन्छ खुट्टो, हात पनि दाहिने प्रधान हुन्छ। यद्यपि देब्रे भन्दा फेरि पनि कसै कसैको फेरि देब्रेले लेख्ने बानी हुन्छ, देब्रे हातले लेख्ने बानी हुन्छ कसै कसैको, तर देब्रे हातले खाने बानी चाहिँ खासै कसैको देखिया छैन। कसै कसैको देब्रे हातले लेख्ने पनि बानी हुन्छ, राम्रै अक्षर लेख्छन् चिटिक्क, कसैको हात कुन चल्छ त्यसमा त्यति भेद देख्नु हुँदैन। तर त्यति भन्नुभयो कसको त भन्दा सुदेवकी ब्राह्मणी अर्थात् पत्नीले आएर धुरु धुरु रुँदै रुँदै त्यस्तो वचन भन्न थालिन्। क्रतु दान तपः सत्यमृतेभ्यो हरिसेवनम श्रेष्ठम सर्वेषु देवेषु ततो देव बलम वरम बताउन थालिन्। सबै सर्वे अर्थात् हेर्नु त बताउन थालिन्। के भनिन् त भन्दा क्रतु दान तपः सत्यम व्रतेभ्यो हरिसेवनम। सबै वेदहरूमा के भनेको छ त भन्दा कृतोद्योग हो, यज्ञ दान तपस्या व्रतहरू भन्दा हरिको सेवा के भनेको छ? हरिसेवनम श्रेष्ठम। हरि भगवानको पूजन गर्नु, हरि भगवानको भजन गर्नु, कीर्तन गर्नु, मनन गर्नु श्रेष्ठम, श्रेष्ठ बताइएको छ, कहिएको छ। श्रेष्ठम सर्वेषु देवेषु ततो देव बलम वरम। त्यसकारणले त्यति मात्र नभएर हे ब्राह्मण देवता, तिनीहरूमा पनि भाग्य अर्थात् फल नै के हुन्छ त भन्दा श्रेष्ठ हुन्छ। भाग्यम फलति सर्वत्र न वीरम न च पौरुषम। जहाँ भाग्य छ त्यहाँ के हुन्छ त भन्दा आफैबाट पनि भाग्य छ भने आफै पनि आउँछ, छैन भने चाहिँ आएको पनि हराएर जान्छ। भाग्य नै श्रेष्ठ हुन्छ है।
त्यस कारणले भाग्य श्रेष्ठ हुन्छ भन्ने बुझ्नु। अब फेरि भाग्य श्रेष्ठ भने के होला, यो भाग्य भने के होला, खोइ आएर म भाग्य हुँ भनेर कसैले भनेको छैन, छ त? के आएर साइले म भाग्य हुँ देख्यौ मलाई भनेको छ र कसैले? छ? कहिले बाटामा पैसा भेट्यो भने म भाग्य हुँ देख्यौ मलाई चिन्यौ भनेको छ र पैसाले भनेको छैन। तर हो चाहिँ के त भन्दा भाग्य हाम्रो हातमा हुँदैन, अर्काको हातमा भएको जे छ त्यो सबै भाग्य हो। यदि आफ्नो हातमा पऱ्यो भने त्यो भाग्य हो। अब यसलाई कसरी बुझ्ने होला, फेरि अझै बुझ्न गाह्रो भयो, अर्को तरिकाले बुझाउँछु है। खेतमा धान रोपिन्छ, बारीमा मकै रोपिन्छ, मकै छरे छरेनन्? छैन। कि धानै रोप्छन्? आकाशे पानी भएर होला के अरे, बुलो आउन छोड्यो होइन त? अलिअलि आउला भने दुई थोपा छोडेर छोडिदियो है। मकै छरे कि गाउँतिर छरे छैनन्? अलिक खोलो भएकाले छरे होला नि वरपर, नत्र भने कसले छरे खै। ए अनकन्टार छ, भुमरी लाए जस्तो खडेरी। त्यसै गरेर मकै रोपिन्छ, धान रोपिन्छ। धान रोप्न सक्नु, मकैको बिउ लगेर हलो सँगसँगै पुर्नु, मल मकैसँगै पुर्नु, त्यो हाम्रो हातको विषय हो। फेरि मकै दुई पाते उम्रियो, के गर्नु त भन्दा यसको जरा काटिदिनुपर्छ, यसलाई बैलो बनाउनुपर्छ भनेर मूल जरा राखिदियो, साइडको जरा काटिदिएर खनिदियो, त्यो पनि हामीले हाम्रो हातमा छ। फेरि मकै अलि ठुलो भयो, यसका पात काटिदिन पाए भुइँ भित्रभित्रबाट हावा छिर्थ्यो, अलि मजाले मौलाउँथ्यो कि डाँठ मोटा हुन्थ्यो, मकै राम्रो फल्थ्यो, त्यो पनि हाम्रै हातमा छ। तर अब मकैले धान फाल्यो, मकैले धान फाल्ने हाम्रो हातमा छ र हामीले गर्दा मकैले धान फाल्ने होइन नि, पानी पनि हामीले हाल्न सक्छौँ। त्यसै गरेर मकै अब कति फल्छ, यति फलोस् उति फलोस् भनेर हामीले फलाउन सक्छौँ, हाम्रो हातमा हुन्छ। फल चाहिँ हाम्रो हातमा छैन, फल हाम्रो हातमा छैन, फल दिने अर्कैले हो। त्यसर्थ फल हाम्रो हातमा छैन, कर्म चाहिँ हाम्रो हातको विषय हो भने फल अर्कैको हातको विषय हो, विधाताको हातको विषय हो, भाग्यको विषय हो। तसर्थ फलेन भने चाहिँ भाग्यमा रहेनछ भन्ने बुझ्नु, फल्यो भने चाहिँ भाग्यमा रहेछ भन्ने बुझ्नुहोस् है। कहिले कहिले बाटोमा हिँड्दै जाँदा कसैले के गरेछ त भन्दा कुहिएको काँक्रो भन्दा त्यो कुहिएको काँक्रो फालेको, काँक्रोको बिया उम्रिएर लटरमै काँक्रा फल्छ। अब गर्नु के त्यहाँ? घरमा काँक्रा रोपेको छ, फल्ने बेला तिते काँक्रो फल्यो, मुटेर सक्यो, त्यो फलेन। अब के गर्नु त्यहाँ? मल हालेको छ, यसो दुई पाते फुल्दैमा काँक्रो मरिहाल्यो। अब त्यो दोष केलाई? त्यो भएको हुनाले आफूले होइन, भाग्यमा छ भने चाहिँ फल्छ, छैन भने चाहिँ केही पनि हुँदैन। लगेर लिएर गएर रोपेको बर र पिपल मर्छ, उम्रिन सक्दैन। तर ढुङ्गोमा आकाशबाट चराले बिस्टाएको पिपल, त्यो ढुङ्गोबाट बिस्तारै जरा तल झार्दै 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 कालान्तरमा यति ठुलो बन्छ, यति ठुलो बन्छ, ए धुरन्धर ठुलो घनघोर बन्न पुग्दछ। त्यस कारणले हाम्रो हातमा कर्म हुन्छ, फल हाम्रो हातमा हुँदैन। धान रोप्ने हामीले हो, धान गोडमेल गर्ने पनि हामीले हो, फलाउने हाम्रो हातमा छैन। त्यो बोटमा अन्न दिने र फल दिने हात कसको छ? भगवानको हात हो। तसर्थ जे फल आउँछ विधाताले जे लेखेका छन्, जे दिनु छ त्यो दिएरै छोड्छन्। कर्म गर्नु, कर्म हाम्रो हातको विषयलाई चाहिँ हामीले अधीन मानेर सत्कर्म गर्दै गर्दै जाउँ। फल छैन, फल आयो भने जति छ त्यतिमा रम्न सिकौँ है। जय होस् गोविन्द भगवानको। श्री कृष्ण गोविन्द हरे मुरारी, नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
जय बोलो गोविन्द भगवानको। हरे वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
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 वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय
वासुदेवाय वासुदेवाय
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। जय बोले गोविन्द भगवानको, वासुदेव भगवानको आजको आनन्दको तत्पश्चातमा केही रहेनछ कसो रहेनछ भनेर तस्मात् सर्वत्र विश्वासं महायोत्तिष्ठ भूसुरः दैवमेव बलं व्यासो हरिणा किं प्रयोजनम्।
जय जय हो, जय।
हे प्रभु, के प्रयोजन छ? अब हजुर यहाँ पल्टेर के हुन्छ? भाग्यको नै खेल रहेछ। उठ्नुहोस् उठ्नुहोस्, अब यहाँ नसुत्नुहोस्, यहाँ नपल्टनुहोस् भनेर श्रीमानको पाउमा हात लगाउँदै पत्नीले उठाउन खोजिन्। इत्याकरण वचस्तस्य तीव्र शोक समन्वितं वैनतेयो वदद विष्णुं भोक्ष्य सञ्जात पथुः। ती को थिइन् त भन्दा गौतमी, गौतम ऋषिको पत्नी गौतमी अत्यन्तै कठोर, अति रुँदै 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 भावविह्वल भएका वचनहरू सुनिसके पछाडि सुनेर दुःखले कम्पले छुटेका अर्थात् थरथरी काँप्दै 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 गरुडले भन्न थाल्नुभयो, अति रोइराखेका छन्, कोही त साह्रै चिन्तित भइराखेका छन् भनेर। ए भगवान् विष्णु, आकाशमा उडिराखेका गरुडले देखेछन्, होइन के भएका यिनी किन रोका छन्, कुनै के भएछ यिनलाई? गरुड भने थाहा छ तपाईँलाई? हो, बाज भन्छ कसैले, कसैले गरुड भन्छ। सर्प आयो भने भन्थे नि पाहाडतिर गरुड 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 भन्थे नि, हो सर्प गरुडसँग डराउँछ भनेर, हो। त्यो सर्पले हाम्रो भाषा के बुझ्दो हो र, तैपनि भनिरहन्थे गरुड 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 भन्थे। सर्प आयो भने पाहाडतिर सुन्ने गरिरहेको थियो। हो त्यो गरुड हो। गरुडमा नारायण भगवानको सवारी हुन्छ। गरुडको आहार सर्प साह्रै मिठो मान्छ गरुडले। गरुड र मयुर चिल इत्यादिले सर्प खान्छन्। अर्थात् सर्पको त्यसको छाया पऱ्यो भने पनि तल सर्प कुन्नी के लठौरो भएर बस्छ अरे। सुन्नुभएको थियो थिएन? थाहा थियो? हो त्यही हो। गरुडले देखेछन् तल मूर्छा परेर बसेकी छन् गौतमी, अत्यन्तै धुरु धुरु रुँदै। सुदेव नाम गरेका ब्राह्मण मूर्छा परेर ढलेका छन्, साह्रै चिन्ता लागेछ। चिन्ता लागिसके पछाडि इत्याकरण वचस्तस्य तीव्र शोक समन्वितम, तीव्र भनेको अति छिटो छिटो रुँदै रुँदै घनघोर कठोर गर्दै गर्दै बसेकी। वैतनयो वदद विष्णुम शुभ सञ्जात बेपथु, यस प्रकारको कुरो सुनिसके पछाडि अर्थात् भगवान् विष्णुको ध्यान गरेर केही हुनेवाला छैन, जसले पनि छैन भने चाहिँ भाग्यमा कसैले पनि केही गर्न सक्दो रहेछन्। खै विष्णुले पनि के नै गरेर हजुर विष्णुको ध्यान गर्नुभयो, के नै लाग्यो र के नै आइलाग्यो र भनिसके पछाडि कोही कोही रोइराखेको अर्कैले पनि देख्छन् नि है। ससाना बाबु नानी रोइराखेका छन् भने गाई आएर नजिक आएर चाट्छ, कसैले केही गर्ला भने गाईले माया गरिराखेको हुन्छ, त्यो त्यति कहिले कहिले यताउता यताकता देखिन्छ। त्यस्तै गरेर रोइराखेको बिलौनामा परेको त्यो कसलाई देखे त भन्दा गरुडले देखिसके पछाडि गएर भगवान् विष्णुलाई भन्न लागेछन्, ओहो यो त भएन, मेरो मालिकलाई भन्नु पर्यो। बसा भनेको साँडे, साँडे भनेको शिवजीको वाहन हो कि होइन? गरुड भनेको भगवान् विष्णु नारायणको वाहन हो कि होइन? हो हो हो, सबैको आफ्नो मुसो गणेशको वाहन। त्यसै गरेर गरुडले गएर कसलाई भन्न थाले त भन्दा शोक अत्यन्तै भावविह्वल हुँदै गरुडले भन्छन्, शोकसागर समग्नं ब्रह्मणि वीक्ष हे हरे तथैव ब्रह्मणं नेत्र गलद्वस पकुलाकुलम। गरुडले भन्नुभयो, हे हरि, शोकसागर समग्न ब्रह्मणि वीक्ष हे हरे, हे हरि भगवान, हे प्रभु, हे जगतका मालिक, शोक रूपी समुद्रमा डुबेका ती ब्राह्मण र ब्राह्मणी जो छन् नि, शोक रूपी समुद्रमा डुबेका छन्। अति व्याकुलाकुलम भनेको अति व्याकुल भएर अति दुखी भएर आँसु बगाइराखेका छन्। त्यति मात्र हे दीनबन्धु दया सिन्धु भक्त नाम भयङ्कर भक्त दुःख सहिष्णुस्ते दया अद्य क्व गता प्रभो। हे दीनबन्धु, हे दया सिन्धु, हे जगतका प्रभु, हजुरले के गर? हे भक्त नाम भयङ्कर, हे भक्तहरूलाई अभय प्रदान गर्ने, भक्त नाम अभयङ्कर, भक्तलाई अभयं अर्थात् अभय दिने, दुःख नदिने, चिन्ता नदिने, शोक नदिने, पीडा नदिने हजुर हे जगतका मालिक, हे दयाद्य क्व गता प्रभु, भक्तहरूको दुःख देख्न नसक्ने हजुर, तपाईँको दया आज कता गयो? कहाँ गयो खै? भक्तहरूलाई त माया गर्छु भन्नुहुन्थ्यो, तपाईँको नाम लिएर यहाँ रोएको रोइ बैरागी भएर हेर्नुहोस् त कसो गरिरहेको छ। के गर्नुभएको हो तपाईँले? मन्त्रीलाई भन्दा पिएसओलाई बढी सोर्स लाउँछन् भन्थे नि मान्छेले। मन्त्रीलाई भन्दा कसलाई? पिएसओलाई। किन? त्यसैले सिकाउँछ अरे, त्यसले भनेको मन्त्रीले मानिहाल्छन् भनेर केही काम लाउनु छ भने चाहिँ उसको सहयोगीलाई लगाइन्छ। त्यसै गरेर गरुडले गएर के गर्नुभएको हजुरले? भक्त उप भगवान त के हुनुहुन्छ त भन्दा कृपाको पात्र हुनुहुन्छ भन्ने हामीले सुनेका थियौँ, खै देखेन त नि भगवान के गर्नुभएको यसो? गरुडले गएर भगवान नारायणको उपरमा भन्नुहुन्छ, यसरी भएन। अहो ब्रह्मण्यदेवस्त्वं तद्धर्मं ततो गतो धुना तद्भक्तश्च चतुर्थापि मुक्तिं करतले स्थिताः। हे प्रभु, के रहेछ र संसार? हजुर त भक्तको उपरमा त दयालु हुनुपर्ने, आज हजुरको दया कता गयो? हजुरले के गर्नुभएको यस्तो भनिसके पछाडि अहो आश्चर्य, तपाईँ आज ब्राह्मणलाई नै देवता मान्ने, किनकि ब्राह्मण त देवता हुन् भन्ने भाव हजुरले जान्नुभएको, हजुरले बताउनु भएको, हजुरबाट के भएको त भन्दा धरतीमा आएको ब्राह्मण देवता हुन्। देवाधीनं जगत् सर्व मन्त्राधीनं च देवता ते मन्त्र ब्रह्मणाधीना तस्मात् ब्राह्मण देवता। यो चराचर जगत देवताको अधीनमा छ। मन्त्राधीनं च देवता, मन्त्रको अधीनमा तिनी देवताहरू छन्। ते मन्त्र ब्राह्मणाधीना, तिनी मन्त्रहरू ब्राह्मणको अधीनमा छन्। त्यस कारणले ब्राह्मण देवता ब्राह्मण नै देवता हो भन्ने हजुरले जान्नुभएको, हजुरले सिकाउनु भएको, हजुरले चराचर जगतमा पालना गर्न पठाउनु भएको। तसर्थ हजुरले ब्राह्मणलाई देवता मान्ने हजुर किन अवमान गर्नुभएको छ? खै त तपाईँले देखेको, खै त तपाईँमा दया भाव भनेर आफ्नै वाहन गरुडले गएर नारायणले भन्न थाल्यो। गएर भन्न लाग्यो, खै तपाईँमा के छ? ए त्यसै बसेर हुन्छ, खै भक्तको उपरमा कृपा गरेको पर्दैन। त्यति मात्रै नभएर अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां तदग्रे सिद्धयश्चाष्टौ किङ्करी भूय संस्थिताः। हे प्रभु, हजुर त के हुनुहुन्छ त भन्दा संसार तपाईँकै हत्केलामा छ। तपाईँले भक्तहरूको उपरमा के गर्नुहुन्छ त भन्दा भक्तिलाई छोडेर यस प्रकारको कुनै मुक्ति नै चाहँदैनन्। अर्थात् यदि हजुरले चाहनुभयो भने चाहिँ, यदि हजुरको चाहना छ भने चाहिँ जेलाई पनि हजुरले परिपूर्ण गराउन सक्नुहुन्छ, तर तपाईँले गराउन चाहनु भएन किन? हजुरले गराउनुहोस्। हजुरमा आठै प्रकारका केहरू छन् त भन्दा सिद्धिहरू हजुरमा रहेका हुन्छन्। सबै सिद्धिहरू हजुरमा छन्। सिद्धश्चाष्टौ किङ्करी भूय संस्थिताः। तपाईँका सबै सिद्धहरू आठै प्रकारका सिद्धि तपाईँसँग छन्। तथापि भक्तहरू उत्तम भक्तिलाई छोडेर ती चारै प्रकारको मुक्ति चाहँदैनन्। प्रभु, हजुरले किन यसो गर्नुभएको? त्वदराधनमाहात्म्यम् एवं सर्वत्र विश्रुतं तर्हि विप्रस्य पुत्रेच्छ पुरणेक परिश्रमः। त्यस कारणले प्रभु, तपाईँका आराधनाको महात्म्य महिमा यस्ता प्रकारले चारैतिर विख्यात छ। सबैले भगवान विष्णुको पुकार गर्यो भने चराचर जगतमा मुक्ति मिल्छ भन्छन्, सबैले प्राप्ति हुन्छ भन्छन् सबैले।
तब ती भ्रमण, एउटा भ्रमण रुँदै रुँदै आइराखेका छन्, अति चिन्तित भइराखेका छन्, रोइराखेका छन्। उनलाई एउटा पुत्र दिँदैमा तपाईँको के सकिन्छ भन्छन्। हेर्नुहोस् त, पुत्रेच्छा पुराणे क परिश्रम, एउटा जब छोरो दिनलाई तपाईँले के को मेहनत पर्छ? दिनुहोस्, क्षमता भए। तपाईँले दिन नसक्ने के हुन्छ, दिनुहोस् भनिसके पछाडि अब कसले गरुडले गएर भन्न लाउनु भयो कसलाई? नारायणलाई। त्यति मात्रै होइन, अझै भन्नुहुन्छ, गजम मर्पयता पुंसो ह्याङ्कुशेक परिश्रम। हात्ती नै दान गर्ने कसैलाई जब अङ्कुश दान गर्ने के को लोभ? घरबाट गाई त मैले दान गरेँ हजुर, दाम्लो त आफै किनेर लिएर जानुहोस् भने जस्तो भएन र।